यति
प्रधानमन्त्रीज्यूले रवि बाबु भन्ने प्रधानमन्त्री
बेला हेडलाइन्स बनेर आउनु पर्थ्यो क्या। हेडलाइन चाहिँ के बन्नु पर्थ्यो भन्दा हाम्रो कारणले गर्दा, हाम्रो खोज पत्रकारिताको कारणले गर्दा जीबी राई पक्राउ, यो आउनु पर्थ्यो। फिल्मको स्क्रिप्ट जस्तो स्क्रिप्ट चाहिँ नल्याउनुहोस् क्या।
तर चेक सहित नै आएको छ नि, चेक काटेको यो हस्ताक्षर मेरो हो भनेर रवि लामिछाने स्वीकारे भन्ने कुरा आइराखेको छ।
झसङ्ग भए, झसङ्ग झस्किए अनि घोइरिए, के भने यो? बरु यसो गरेर एकैचोटि वर्ष दिनै थपिदियो, एकैचोटि मिल्छ भने वर्ष नै घडाप्प थपिदियो। अनि हिजै चाहिँ तपाईँको चाहिँ मुकुल ढकालको अन्तर्वार्ता आउनु, आज चाहिँ कान्तिपुरको फेरि चाहिँ तपाईँको समाचार आउनु।
हजुर
हेर्नुहोस् है, रवि लामिछानेको कपाल पनि चिटिक्क परेको, दारी कालो, मान्छे पनि सलक्क परेको होइन, त्यो भनेर मलाई माया लाएर मैले उनको समर्थन गरे हो र। सत्तामा बाहरू र पत्रकारिताको क्षेत्रमा बाह्र भाइ रहन्छ, नेपालको कुनै पनि समस्या समाधान हुँदैन। सबै कुरा हो तर थाहा छैन, फलानु गरानी हो, फलानु गरानी हो, फलानु गरानी हो। त्यसो हो भने किन तपाईँ निर्दोष भन्दा मलाई थाहा छैन भन्ने यिनीहरूले भाष्य सिर्जना गरे नि डे फर्स्ट डेबाट। यो बाह्र भाइको ग्रान्ड डिजाइनै यही हो क्या। यो सरकार चीनबाट फर्केर आउने बित्तिकै मेड इन चाइना आज छ भोलि छैन, बिआरए भयो भने लिन्छ भनेको बेल्ट एन्ड रोड एडको रूपमा आउन पर्यो क्या, सहयोगको रूपमा आउनु पर्यो, अनुदानको रूपमा आउनु पर्यो। बिआरआई भयो भने कुनै हालतमा लिन सकिँदैन। हेर्नुहोस्, त्यो कुरा नेपाली काङ्ग्रेसको अडान छ। चिनिया राजदूतले हिजो मात्रै भन्नुभयो, तपाईँले सुन्नुभयो नि, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटघाट गर्दाखेरि चिनिया राजदूतले के भन्नुभयो भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लोनै हो, बिआरआई अन्तर्गत हामी दिन सक्दैनौँ भन्थ्यो, के अरे अनुदान अन्तर्गत सक्दैनौँ भन्थ्यो।
हो, उहाँसँग सर स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब रवि लामिछानेको विषयमा कास्कीबाट फेरि 15 दिनको म्याद थपियो, चितवनबाट पक्राउ पुर्जी जारी भयो। आज फेरि एउटा समाचार आयो, कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमा आएको समाचार के छ भने गोर्खा मिडिया नेटवर्कले काटिदियो थाहा छैन, यस्तो खालको समाचार आयो, के भन्नुहुन्छ?
अब रवि लामिछानेलाई सहकारी प्रकरण भनेर राज्यले नै संसदीय समिति बनाएर सहकारी प्रकरणमा उहाँको कुनै पनि संलग्नता देखिएन भनेर पुष्टि गरेको कुरामा टेलिभिजनको भित्रको कुरा जुन विषयवस्तुमा अहिले छानबिनदेखि लिएर कुराहरू भइरहेको छ। पहिलो कुरो यहाँनिर नै के छ भन्दा प्रतिशोध देखिन्छ, नम्बर 1। नम्बर 2, अब अहिले जुन हिसाबले चाहिँ उनीमाथि अनुसन्धानका कुराहरू अगाडि बढाइएको छ, पहिला 6 दिन म्याद थप्ने, त्यस पछाडि 7 दिन, त्यस पछाडि 10 दिन, त्यस पछाडि 13 दिन, हुँदा हुँदा 15 दिन।
हजुर, अहिले 15 दिन।
हेर्नुहोस्, अब आधा आधा महिनाको दरले थप्न थाल्यो क्या। हेर्नुहोस्, त्यही भएर अब बरु यसो गरेर एकैचोटि वर्ष दिनै थपिदियो, एकैचोटि मिल्छ भने वर्ष नै घडाप्प थपिदेऊ। किनभने तिमीहरूलाई के रहेछ भन्दा रवि लामिछानेलाई जेलमा नसडाइकन हाम्रो राजनीति अभिष्ट पुरा हुँदैन भन्ने कुरा चाहिँ यी चाहिँ ठुला दलहरूलाई रहेछ एउटा कुरा। दोस्रो कुरा, आज यो कान्तिपुरले तपाईँले छापेको पढ्नुभयो होला त्यो होइन।
हजुर हो, झसङ्ग भए रवि लामिछाने घोरिए पनि भनेको छ।
अब यहाँ कान्तिपुरले के छापेको छ, अब हेर्नुहोस् है, यहाँ कान्तिपुरले के छाप्यो भन्दा रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका थिए 3 दर्जन चेक भनेको चाहिँ उनले काटेको 3 दर्जन चेक भेटिए भनेर उनले चाहिँ कान्तिपुरले छापेको छ यसरी। हेर्नुहोस्, अब यसरी यो भौचर सहित कान्तिपुरले हिजो पनि नछापे होइन। हेर्नुहोस्, हिजो पनि उसले के गरे हो भन्दा रवि लामिछानेको नाममा यसरी चाहिँ तपाईँको पैसा आएको थियो ग्लोबल आइएमई ब्याङ्कबाट भनेर हिजो पनि उसले यसरी भौचरै छापेको, पटक पटक भौचर छापेको थियो। र पछि ग्लोबल आइएमई ब्याङ्कले लाइभमा के भन्यो भन्दा त्यो पैसा उहाँको खातामा गएको छैन भनेर ग्लोबल आइएमई ब्याङ्कले लाइभमा भन्यो।
हजुर,
हेर्नुहोस्, अनि तल के लेखेको छ भन्दा कस्तो के त्यो स्क्रिप्ट जस्तो के, यो समाचार हो कि स्क्रिप्ट हो, यो चाहिँ हास्यव्यङ्ग्य कलाकारहरूले बनाएको फिल्म जस्तो के। हेर्नुहोस्, र त्यो फिल्मको स्क्रिप्ट जस्तो यहाँ के लेखियो भन्दा लामिछानेले चुनौती दिएपछि प्रहरीले चेक देखायो, उनी झसङ्ग भए अनि गोरिए भनेको छ क्या।
उनी झसङ्ग भए अनि घोरिए,
कस्तो स्क्रिप्ट पनि कस्तो जानेको क्या, समाचार यस्तो हुन्छ, यो त स्क्रिप्ट हो। हेर्नुहोस्, यो रेडिमेड स्क्रिप्ट हो।
तर बयानमा यही भयो भन्ने कुरा छ नि। प्रहरीले लामिछानेले गर्वका साथमा होइन मैले कहाँ लिएको छु भनिसकेपछि प्रहरीले चेक देखायो, उनी झसङ्ग त भए अनि घोरिए भन्ने कतै कतै त्यो बयानसँग मिल्दोजुल्दो त्यो भाव हो कि भन्ने कुरा पनि कहीँ देखिन्छ नि फेरि।
तपाईँ हेर्नुहोस्, तपाईँले अहिले बाहिर बसेर पहिलो कुरो आधिकारिक निकायबाट आधिकारिक कुरो नआइकन यी चाहिँ बाह्र भाइले लेखेको समाचारलाई आधार मान्ने हो भने यिनले धेरैलाई अपराधी बनाइसके, धेरैलाई निर्दोष बनाइसके, धेरैलाई ठग बनाइसके। आफू चाहिँ चोखो छन् फेरि यिनीहरू, आफू चाहिँ दुधले नुहाएका छन् यिनका मालिकहरू, यिनका प्रकरणमा कस्तो कुरा आयो देख्नु भएन? यिनै 12 भाइले लेखे होइन, हिरासत छल्न हस्पिटल भनेर अरूलाई लेख्ने, अनि आफ्नो मालिक पर्दा चाहिँ के लेख्ने भन्दा हिरासतमा बसेका फलानु बिरामी भएर हस्पिटल भनेर लेख्ने। यस्तो चाहिँ अतिरञ्जित हिसाबले समाचार लेख्ने यो 12 भाइको समाचार हामीले पत्याउनुहुन्छ। नम्बर 1। नम्बर 2, ठिक छ यही कुरा पनि अब अहिले बयान भइरहँदाखेरि पहिलो कुरो त यो उसले कान्तिपुरले छापेको हो, यो बयान किन चाहिँ हामीले चाहिँ पत्याउनु हुँदैन भन्दा अघिल्लो पटक पनि रवि लामिछानेको चाहिँ बयान लिएकै रहेनछ। कान्तिपुरले के छाप्यो भन्दा रवि लामिछानेको बयान भनेर दोस्रो पृष्ठमै छाप्यो चाहिँ छविको बयान अनुसार रवि लामिछाने नै त्यस्तो पात्र हो जसले चाहिँ सहकारीबाट पैसा ल्याएर टेलिभिजन चलाउनु पर्छ भन्ने आइडिया रवि लामिछानेको हो भनेर चाहिँ आयो।
हो
हेर्नुहोस्, छविको बयान भनेर आयो, सहकारीको पैसा ल्याएर टेलिभिजन चलाउनु पर्छ भन्ने आइडिया रवि लामिछानेको हो भनेर आयो। भोलिपल्ट कास्की जिल्लाको सरकारी वकिल कार्यालयले हामीले बयानै ल्याएको छैनौँ भन्यो। हेर्नुहोस्, अनि तपाईँ यस्तो कुरालाई पत्याएर फेरि मलाई प्रश्न गर्नुहुन्छ।
होइन सेढाईज्यू, तपाईँ लामो समय भयो रवि लामिछानेको विषयमा धेरै कुराहरूमा यसो होइन कि उसो होइन कि भन्दै भन्दै आउनुभएको थियो। खैर प्रदेशको राजनीति होला भनेर हामीले पनि त्यो किसिमका प्रश्न गऱ्यौँ, तर आज एकपछि अर्को फेरि समाचार आएको छ, चितवनबाट पक्राउ पर्ची जारी भएको छ, कास्कीमा 15 दिन म्याद थपिएको छ, समाचार यस्तो आउँछ अनि प्रश्न गर्न मन लाग्यो मलाई।
हो ठिक छ, प्रश्न गरेर पाउनुहुन्छ, नम्बर 1। नम्बर दोस्रो के हो भन्दा ठिक छ, उहाँ त्यो जुन टेलिभिजनमा चाहिँ काम गर्नुहुन्थ्यो ग्यालेक्सी टेलिभिजन, अनि त्यो जुन निकाय अन्तर्गत सञ्चालित थियो गोर्खा मिडिया नेटवर्क, हेर्नुहोस् त्यहाँ 5वटा सहकारीको पैसा आएको छ, त्यसको अध्यक्ष को हो? जीवी राई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो समूहमा उनी पनि अथवा टेलिभिजनमा एमडीको रूपमा 5 महिना 27 दिन काम गरेको कारणले गर्दा त्यहाँ कोही कतै छ कि भनेर उनलाई कास्की, रूपन्देही, काठमाडौँ, चितवन, अब वीरगञ्ज कता हो लानुहोस्, ठिक छ, केही फरक पर्दैन। हामीले अनुसन्धानमा असहयोग गर्छौँ अथवा अनुसन्धान चाहिँ उनलाई गर्नै पाउँदैन हामीले भने होइन, अनुसन्धान गर्नुहोस्, तर अनुसन्धान गरिरहेको विषयलाई चाहिँ उच्च स्रोतको अनुसार अथवा प्रहरीको चाहिँ उच्च अधिकारीको अनुसार भनेर यस्ता किसिमको यो फिल्मको स्क्रिप्ट जस्तो स्क्रिप्ट चाहिँ नल्याउनुहोस् क्या।
तर चेक सहित नै आएको थियो, चेक काटेको यो हस्ताक्षर मेरो हो भनेर रवि लामिछाने स्वीकारे भन्ने कुरा आइराखेको छ।
झसङ्ग भए, झसङ्ग झस्किए अनि घोइरिए के भने यो? त्यस कारणले गर्दाखेरि ठिक छ, यो विषयमा हामीले चाहिँ धेरै बहस गरिसकेका छौँ, एउटा कुरा।
हजुर
दोस्रो कुरा मैले तपाईँलाई दुईवटा कुरा अहिले भनिदिएँ कि पहिला पनि कान्तिपुरले यसरी नै समाचार छापेको थियो, यसरी नै बिल भाउचर राखेको, सम्बन्धित बैंकले त्यो फेक हो भन्थ्यो, उहाँको खातामा पैसा गएकै थिएन भन्थ्यो। नम्बर 1 हेर्नुहोस्, रवि लामिछानेलाई विश्वास गर्ने आधार। नम्बर 2 भनेको चाहिँ योभन्दा अगाडि नै छविलाल जोशीको बयान नलिँदै कान्तिपुरले बयान छापेको थियो र भोलिपल्टै सरकारी वकिलको कार्यालयले हामीले बयान लिएकै छैनौँ, त्यो हामी कसैले पनि दिएको सूचना होइन भनेर भोलिपल्टै छाप्यो। यो दुईवटा कुराले नै तपाईँ के बुझ्नुहोस् भन्दा कान्तिपुरले जति पनि चाहिँ समाचारहरू छापेको छ यो चाहिँ स्क्रिप्टेड कुराहरू र रवि लामिछाने अब फुत्किन्छन् कि क्या हो भनिसके पछाडि अझै भ्रम सिर्जना गर्नु पर्यो नि। हेर्नुहोस्, अनि हिजै चाहिँ तपाईँको चाहिँ मुकुल ढकालको अन्तर्वार्ता आउनु, आज चाहिँ कान्तिपुरको फेरि चाहिँ तपाईँको समाचार आउनु।
हजुर
हेर्नुहोस् है, मुकुल ढकाल पनि रवि लामिछाने विरुद्ध आगो ओकल्ने अनि कान्तिपुर पनि रवि लामिछाने विरुद्ध आगो ओकल्ने। त्यस कारणले गर्दा यो देशको मुख्य समस्याको बाधक विकास, समृद्धि, युवा पलायन र राष्ट्र राष्ट्रियता, यी सबै कुराको मुख्य समस्याको बाधक भनेको यो 12 12 भाइ हो। हेर्नुहोस्, जबसम्म यो 12 12 भाइलाई हामीले बहिष्कार गर्न सक्दैनौँ तबसम्म न यो देशमा विकासको कुरा हुन्छ, न समृद्धिको कुरा हुन्छ, न भ्रष्टाचारी कारबाही पर्छन्। हेर्नुहोस्, न चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ ठुला ठुला चाहिँ ठगीकाण्ड गरेका छन् उनीहरू चाहिँ जेलमा पर्छन्। हेर्नुहोस्, तपाईँले
होइन कुरा कसको बताउने? प्रधानमन्त्रीज्यूले रवि बाबु भन्ने प्रधानमन्त्रीज्यूले नै
यति बेला बहस के हुन पर्थ्यो भन्दा त्यो 8700 करोडका पीडितहरूको विषयमा बहस हुन पर्थ्यो। हेर्नुहोस्, त्यो 8700 करोड कसले खायो, त्यो खानेहरू कहाँ छन् अहिले, तिनलाई समातेर ल्याउने विषयमा बहस हुन पर्थ्यो। र कतिजना सहकारी पीडितले चाहिँ राहत पाए अथवा आफ्नो बचत फिर्ता भयो भनेर यहाँ हेडलाइन्स भनेर आउनु पर्थ्यो क्या। हेडलाइन चाहिँ के बन्न पर्थ्यो भन्दा हाम्रो कारणले गर्दा, हाम्रो खोज पत्रकारिताको कारणले गर्दा जीबी राई पक्राउ यो आउन पर्थ्यो र उनले आफ्नो सम्पत्ति बेचेर फलानु फलानु चाहिँ तपाईँको चाहिँ उनका चाहिँ सहकारीसँग सम्बन्धित उनका बचतकर्ताहरूको यति यति रकम फिर्ता भयो भनेर हेडलाइन्स आउनु पर्थ्यो क्या। तर यहाँ व्यक्तिलाई खेदेर, हालाकि यो चाहिँ सबै चाहिँ देशभरका सहकारीहरूको अपचलनै रवि लामिछानेले गरे हो जस्तो हिसाबले चाहिँ यो कुराहरू बाहिर आइरहेको छ।
तर आइराखेको छ, आउन पनि फेरि काठमाडौँको स्वर्णलक्ष्मीबाट आयो, चितवनबाट आयो, बुटोलबाट आयो, आउन पनि त आएको छ नि सेढाईज्यू।
एक हो। अब अर्को है,
तपाईँले यति बचाउ गर्नुभएको छ, फेरि पक्राउका कुराहरू, त्यहाँ रकम झिकेका कुराहरू त आउनु आइरहेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सुप्रिम, सूर्यदर्शन लगायतका विभिन्न सहकारीमा रवि लामिछाने संलग्न भएको भनेर त अनुसन्धान भइरहेको छ फेरि।
तपाईँले फेरि कुरै बुझ्नु भएन। हेर्नुहोस्, तपाईँले पहिला यसको मर्म अझै पनि त तपाईँलाई एकचोटि फेरि भन्छु र आम दर्शकलाई पनि बुझाउँछु।
हजुर,
यो समिति बनेको र त्यसको टिओआर भनेको के हो भन्ने कुरा तपाईँले यहाँ बुझ्न पर्यो। अब फेरि त्यहाँ त्यो जिरोमा जानु पर्यो, त्यहाँबाट सुरु गर्नु पर्यो। त्यो समिति र टिओआरले के भनेको भन्दा सहकारीमा व्यक्ति रवि लामिछाने उपस्थिति भएर पैसा लिएको छ कि छैन? समितिले के भन्यो? छैन।
छैन भन्यो।
हेर्नुहोस्, सहकारीको सञ्चालक रवि लामिछाने छ कि छैन? प्रतिवेदनले के भन्यो? छैन। सहकारीको सञ्चालक समितिदेखि लिएर अरू बोर्ड चाहिँ समितिमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद छ कि छैन? छैन। अनि त्यस पछाडि तपाईँ हामीले के बुझ्नु पर्यो भन्दा फलानु ठाउँमा पनि छैन, फलानु ठाउँमा पनि छैन, फलानुमा पनि छैन, फलानुमा पनि छैन, तर किन उनलाई चाहिँ हिरासतमा त? त्यस पछाडि जनताले प्रश्न गरेको छैन भने हिरासतमा किन? त्यस पछाडि एकजना चाहिँ तपाईँको चाहिँ एमालेकै सांसद, यही समितिको सभापतिको एउटा के कुरा आयो भन्दा उहाँले अलि बढी चुरीफुरी गर्नुभयो होइन, अलि बढी चाहिँ तपाईँको चाहिँ नेताहरूलाई धारे हात नलगाएको भए यस्तो परिस्थिति उहाँलाई आउँथेन होला भनिसके पछाडि जुङ्गा चल्यो, कुरा बुझ्यो यहाँबाट।
हजुर
हेर्नुहोस् के भयो भन्दा अहिले 21 सिट पुरानालाई विस्थापित गरेर 84मा 84 सिट ल्याउने पक्का पक्की भइसके पछाडिको यो षड्यन्त्र हो, भयङ्कर षड्यन्त्र हो, भयङ्कर षड्यन्त्र हो। त्यसले गर्दा म आफै पनि पहिलो कुरा त म कहिले पनि अचेतले काम गर्दिनँ। हेर्नुहोस्, म चेतले नै काम गरेको छु, नम्बर 1। नम्बर 2, मेरो चाहिँ अध्ययनको विषय पनि इन्भेस्टमेन्ट हो, क्यापिटल स्ट्रक्चर हो।
हजुर
हेर्नुहोस्, कम्पनी ऐनका कुराहरू र चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्टका कुराहरू, पोर्टफोलियोको कुराहरू हामी राम्ररी चाहिँ तपाईँको अध्ययन गरेको चाहिँ म एउटा विद्यार्थी हो के। हेर्नुहोस्, र पछिल्लो समयमा राजनीति शास्त्रमा पनि चाहिँ तपाईँको चाहिँ पढेको कारणले गर्दा मैले यो दुईवटा विषयलाई राम्ररी गहन ढङ्गले बुझेर नै, हेर्नुहोस्, कसैको माया लागेर होइन क्या, रवि लामिछानेको कपाल पनि चिटिक्क परेको, दारी कालो, मान्छे पनि सलक्क परेको होइन, त्यो भनेर मलाई माया लागेर मैले उनको समर्थन गरे हो र। अनि पुराना नेताहरूको चाहिँ भुँडी पनि भलात्त परेको, कोही रियाल चौनी, कोही हिँड्न नसक्ने होइन, त्यो भएर मन नपरेर विरोध गरे हो र मैले। यो त परिस्थितिले ल्यायो नि त त्यो कुरा।
हजुर
त्यस कारणले गर्दा जबसम्म यो बाह्र सत्तामा बाह्र र पत्रकारिताको क्षेत्रमा बाह्र भाइ रहन्छ, नेपालको कुनै पनि समस्या समाधान हुँदैन, बरु समस्या बल्झेर जान्छ, युवा पलायन यही हिसाबले हुन्छ र वास्तविक ठगहरू उम्किन्छन् र वास्तविक तस्करहरू उम्किन्छन् र वास्तविक चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ यो जनतालाई अन्याय गरेका छन् ती अन्याय गरेका व्यक्तिहरू उम्किन्छ। तपाईँलाई म दुई तिनवटा कुरा भन्छु।
हजुर
हेर्नुहोस्, न्यायालयकै न्यायमूर्तिहरूको सन्दर्भमा यिनै पत्र पत्रिकामा 2-3 दिनसम्म चाहिँ ब्यानर न्युज भनेर आउँछ। हेर्नुहोस्, 3 दिन ब्यानर न्युज बनेको न्यायमूर्तिको कुरा अथवा व्यापारीको व्यापार व्यवसाय लगानीको कुरा चौथो दिनबाट यहाँ फुटनोट पनि भनेर आउँदैन। केले काम गर्छ होला, काम केले गर्छ होला भन्नु न मलाई। अनि यिनै पत्र पत्रिकाको मालिकहरू पटक पटक चाहिँ पक्राउ खाइरहेछन्। हेर्नुहोस्, कहिलेको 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 गरेर। हेर्नुहोस्, यो 8-10 वर्ष 10-15 वर्षको बिचमा त्यति बेला समाचारै भनेर आउँदैन किन? अनि यिनै नेताहरू तिनकै कार्यालयमा गएर यो चाहिँ प्रतिशोध हो, यस्तो गर्न पाइन्थेन किन त्यो भन्छन्? अनि त्यति बेला जनता किन बोल्दैनन् त्यति बेला? हेर्नुहोस्, अनि जनता बोल्यो भने पनि जनताको आवाजलाई किन स्पेस दिँदैन? त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भन्दा यी या यस्ता चिरकटोहरू हेर्नुहोस्, चाहे बाहरले देखाउन् चाहे बाह्र भाइले देखाउन्, हेर्नुहोस्, यी चाहिँ टोयलेटको कम्बोर्डमा हालेर फस गरेर फाल्दै हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्,
तपाईँले बाघकै कुरा गर्नुभयो, अस्ति एमालेको जनजागरण सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै कुरा भन्नुभएको छ, त्यो मध्ये रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले के भन्नुभयो भने आफै सहकारी ठग्ने अनि मुख छाड्दै हिँड्ने भन्ने हिसाबले रवि लामिछानेप्रति उहाँले भन्नुभयो। तपाईँले 12 भाइको यो समाचार कुरासँगै प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको छ नि नारायणहिटीबाट, यसलाई के भन्नुहुन्छ त्यसो भए?
अब उहाँहरूले 46 साल पछाडि महाकाली गर्दाखेरिको त्यो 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 विगत सम्झिनु भयो भने, अनि त्यो महाकाली गर्दाको त्यो सूर्य पश्चिमबाट उदाउँछ, वार्षिक 120 अरब आउँछ, हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको ए नेपाल चाहिँ समृद्धिको युगमा सुरु हुन्छ भनेको कुरा सम्झाइदियो भने त्यो बाहरूलाई त्यसले पोल्छ कि पोल्दैन होला, त्यसले लज्जाबोध हुन्छ कि हुँदैन होला। हेर्नुहोस्, त्यस पछाडिका चेज एयरदेखि लिएर लाउडा धमिचा खाएका कुराहरू होइन, सरकारी जग्गा खाएका कुराहरू, बालुवाटार खाएको कुराहरू, सुन तस्कर गरेका कुराहरू होइन, बा नै अस्ति भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् मेरो त होइन, अब उनीहरूको बा 35 क्विन्टल त सुन ओसार पसार हुँदो रहेछ दैनिक भनेर अस्ति त्यही कार्यक्रममा भन्दै हुनुहुन्थ्यो होइन। यी कुराहरू बाहिर निकालियो भने हेर्नु, सुन ल्याउँदाखेरि पजेराका टार पञ्चर भएका कुराहरू बाहिर आयो भने अनि उहाँहरूलाई त्यसले पोल्छ पोल्दैन होला, लज्जाबोध हुन्छ हुँदैन होला, कि खाएपछि पच्यो, हेर्नुहोस्, कि पुरानाले खाएको चाहिँ पच्यो, हेर्नुहोस्, कि उहाँहरूले चाहिँ मिलिजुली खानुभयो, राष्ट्रिय सहमति गर्नु सकियो। त्यस कारणले गर्दा यो समस्याको समाधान होइन। समस्याको समाधान के हो भन्दा कसैले पनि, अहिले पनि म भन्दैछु क्या, रवि लामिछानेकै सन्दर्भमा पनि मैले अनुसन्धान गर्न पर्दैन भनेको छ र 15 दिन म्याद थप उहाँलाई।
हजुर
अब यथार्थ कुरा त त्यहाँ भएको कुरा अर्को चाहिँ तपाईँको नि आछ, के आछ भन्दा उहाँले भन्नुभएछ मान्य रवि लामिछानेले होइन, मेरो विषयमा केही पनि कुरा भेटिएन, नभेटिसकेपछि मलाई यसरी चाहिँ तपाईँको चाहिँ पटक पटक म्याद थपेर 36 36 दिन हुँदा पनि राख्नुको कारण के भनेर चाहिँ उहाँले सोधिसके पछाडि न्यायाधीशले के भन्नुभयो अरे थाहा छ? त्यहाँ उहाँको पक्षबाट पनि त कुरा सुनिदिनु पऱ्यो नि। अब मैले यहाँबाट छोड्दै पनि फेरि काठमाडौँले तपाईँलाई पक्राउ गरिहाल्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब किन पटक पटक ठाउँ ठाउँबाट पक्राउ पुरा गराउनु, त्योभन्दा यहीँबाट सबै ठाउँमा घुमाउँदा राम्रो हुन्छ भन्ने अभिप्रायले उहाँले बोल्नुभयो भनेर पनि त आएको छ नि।
हजुर
अनि आधिकारिक कुरा त न्यायाधीशको होला नि, कि बाह्र भाइको हो? बाह्र भाइ न्यायाधीश हो यो देशमा? बाह्र भाइले जे लेख्यो पत्याइदिनु पर्ने। अब त हुँदा हुँदा के भयो भन्दा तपाईँ पनि यसो बैङ्कतिर जाँदाखेरि त्यो बैङ्कमा भौचर यसो कोही मिस्टेक भएर त्यत्तिकै फाल्नुभयो भने फेरि बाह्र भाइले ल्याएर छापेर प्रकाशित गर्ला भन्ने डर भयो।
हजुर।
हेर्नुहोस् यहाँ, त्यो च्यातेर चाहिँ तपाईँको चाहिँ फाल्नु पर्ने भयो डस्टबिनमा।
त रवि लामिछानेले हस्ताक्षर मेरै हो भन्नुभयो भन्ने कुरा आइरहेको छ नि बयान, मेरै हस्ताक्षर हो यो, तर चेक कसले काटिदियो, पैसा जम्मा कसरी भयो मलाई थाहा छैन उहाँले भन्नुभयो भन्ने कुरा आइरहेको छ।
होइन, यिनीहरूको त के छ भन्दा रवि लामिछानेको बयान आउने बित्तिकै यिनीहरूले ट्रोलै बनाइसके क्या। हेर्नुहोस्, सबै कुरा हो तर थाहा छैन अन्तिममा भन्ने ट्रोल बनाएको छ नि यिनीहरूले। यो ट्रोललाई स्थापित गर्न खोजिरहेको छन् क्या यिनीहरूले। यो हामीले बिर्सिसकेका थियौँ, जनताले बिर्सिसकेका थिए। हेर्नुहोस्, फलानु गरा नि हो, फलानु गरा नि हो, फलानु गरा नि हो, त्यसो हो भने किन तपाईँ निर्दोष भन्दा मलाई थाहा छैन भन्ने यिनीहरूले भाष्य सिर्जना गरे नि डे फर्स्ट डेबाट।
हजुर,
यो बाह्र भाइको ग्रान्ड डिजाइनै यही हो क्या। हेर्नुहोस्, त्यस पछाडि अब अहिले पनि के भने भन्दा समाचार लेखे कसरी
भनेपछि रवि लामिछाने थाहा छैन भन्ने ट्याग भिराउन खोज्यो त्यसो।
हो, त्यो चाहिँ ट्रोल चाहिँ रवि लामिछानेमाथि भिराउनुको निमित्त यिनीहरूको यो ग्रान्ड डिजाइन हो। त्यस कारणले गर्दा तपाईँ हेर्नु न, हामी चाहिँ तपाईँको चाहिँ कहिले पनि पत्र पत्रिका राज्यको चौथो अङ्ग भनेर हामीले भनिरहँदाखेरि पत्र पत्रिकाले आज हेर्नुहोस् त यो 3-4 चाहिँ महिनाको बिचमा एउटा व्यक्ति बाहेक अरू लक्षित गरेर चाहे सानो कोठामा होस् चाहे ब्यानर बनाएर होस् समाचार लेखेको तपाईँ हामीले देख्यौँ कहिले? देशको सुशासनको कुरा, समृद्धिको कुराहरू, दुर्गमका कुराहरू, जुम्लाका कुराहरू, कालीकोटका हेर्नुहोस् सीमा मिचिएका कुराहरू अथवा अरू कुराहरू यो कहिले लेखेको देख्यौँ? मात्र के गर्यो भन्दा होडबाजी छ। हेर्नुहोस् कसरी चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको विरुद्धमा समाचार सम्प्रेषण गर्ने र जनतामा भ्रम सिर्जना गर्ने। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यूको कुरा पनि अस्ति त्यही आइरहेको छ। किन भन्दा उहाँ आफैले भनेको कुरा रवि लामिछाने कहीँ कतै पनि सहकारी प्रकरणमा मुछिएको देखिएन।
हजुर
अनि शेरबहादुर देउवा आफैले भनेको कुरा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पद लिएर किस्तीमा गएको। हेर्नुहोस्, अब प्रचण्ड आफैले सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ उभिएर रोस्टममा उभिएर भनेको कुरा कि मैले सुरक्षा अङ्गका चारैवटा प्रमुखलाई बोलाएर सोधेँ, सोद्धाखेरि रवि लामिछानेको सहकारी प्रकरणमा कहीँ पनि संलग्नता देखिएन। अब मलाई तपाईँको लागि मेरो एउटा प्रश्न छ।
हजुर
हेर्नुहोस्, संसदीय समितिले यो फेला नपार्ने। हेर्नुहोस् है, संसदीय समितिले पनि त त्यो त अधिकार प्राप्त समिति हो नि। संसदीय समितिले यस्ता कुरा किन फेला पारेन त्यति बेला? दर्जनौँ सहकारीलाई पेमेन्ट गरेका कुराहरू त्यही धनराज गुरुङको सन्दर्भमा संसदीय समितिले फेला पार्ने, रवि लामिछानेको सन्दर्भमा फेला नपार्ने, अनि अहिले चाहिँ यसरी सार्वजनिक हुने भनिसके पछाडि यो कपोकल्पित र भ्रामक हो भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। संसदीय समिति त्यहाँ एउटा पार्टीको मात्रै थियो, कतिवटा पार्टीको थियो भन्नुहोस् त?
सबै पार्टी थिए, राप्रपा लगायत सबै पार्टीका थिए,
काङ्ग्रेसको नै थियो, काङ्ग्रेसको थियो, राप्रपाको थियो, एमालेको थियो, रासोपाको पनि थियो, माओवादीको पनि थियो।
माओवादी।
जाने बित्तिकै मितेरी सहकारीमा फेला परिहाल्यो धनराज गुरुङको। हेर्नुहोस्, फेला परिहाल्यो तुरुन्तै, फर्स्ट ह्यान्ड नै। हेर्नुहोस्
तर उहाँलाई पनि बयान त लियो नि।
हेर्नुहोस्, फेला पर्यो उहाँको। तर रवि लामिछानेको सन्दर्भमा 3.5 महिनामा पनि फेला नपरेको कुरा आज चाहिँ कहाँबाट फेला पर्यो भने क्या मैले। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको चाहिँ अब एआईको जमाना छ, अब सबै चाहिँ एआईले बनाए पनि हुनसक्छ। हेर्नुहोस्, यो प्रविधिको दुरुपयोग गरेर यस्ता किसिमका चाहिँ व्यक्ति लक्षित चाहिँ कार्य यो चाहिँ क्रियाकलापहरू गरेको मलाई आशंका छ एउटा। दोस्रो कुरा चाहिँ म जबसम्म अधिकार प्राप्त अधिकारीबाट यो कुराको पुष्टि हुँदैन तबसम्म तपाईँले डे फर्स्टदेखि रवि लामिछानेको पक्षमा वकालत गर्नुभएको छ सेढाईज्यू भने पनि म हो गर्छु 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 भन्छु। अब के गर्नुहुन्छ तपाईँले मलाई? तर मैले के थाहा पाउनु पऱ्यो भन्दा अधिकार प्राप्त अधिकारीबाट चाहिँ यो कुरा आउनु पर्यो, सरकारी कागजातमा आउनु पर्यो क्या। सरकारी कागजातमा आयो भने फेरि म पत्याउँछु। हेर्नुहोस्, र न्यायाधीश अथवा चाहिँ त्यो बयानमा यो कुरा आयो भने यो लेखेको जस्तो कुराहरू, यो स्क्रिप्ट जस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ उनी झसङ्ग भए अनि घोरिए भन्ने कुरा सरकारी बयानमा आयो भने म पत्याउँछु क्या। हेर्नुहोस्, तर यस्ता चाहिँ बकुन फुसे लेखेको कुरा कपोकल्पित र भ्रामक कुराको चाहिँ तपाईँको म खेती गर्न सक्दिनँ।
हजुर, अब त्यसो भए प्रधानमन्त्रीज्यू कुनै बेला रवि लामिछानेलाई रवि बाबु भनेर सम्बोधन गर्नुहुन्थ्यो, एउटा व्यक्तिको नाममा छानबिन समिति नबनाऊ पनि भन्नुहुन्थ्यो।
हेर्नुहोस्,
तर अस्ति उहाँले नारायण हिँडीबाट त सहकारी ठग्ने अनि मुख छाड्दै हिँड्ने भनेर भन्नुभएको छ। कुनै बेलाका नजिकका प्रिय पात्र दुर्गा प्रसाई, रवि लामिछाने, अब दुर्गा प्रसाई नाति, दुर्गा प्रसाईले केपी शर्मा ओलीलाई हजुरबाबु भन्नुहुन्थ्यो। यी पात्र नै अहिले रवि लामिछानेले केपीहरूको सरकार भन्ने दुःख पाइरहनुपर्छ भन्नुभएको छ। दुर्गा प्रसाईले मेरो लडाइँ भनेको तस्करसँगको लडाइँ भन्नुभएको छ। यसो किन भइरहेको छ?
हो बस यहाँनिर हुनपर्छ। हेर्नुहोस्, किन भन्दा हामीले देख्यौँ, यो चाहिँ प्रष्ट देखेको कुरा। हामीले यो 62-63को आन्दोलन पछाडि नै क्यान्टोनमेन्टका काण्डदेखि सुन काण्डदेखि होइन, यो चाहिँ तपाईँको चाहिँ वाइट बडीका काण्डदेखि सरकारी बालुवाटारको काण्ड, गिरिबन्धु काण्ड, बाँसबारी काण्ड, बाल मन्दिर काण्ड, टिकापुर काण्ड, यस्ता काण्डै काण्ड हामीले हेऱ्यौँ।
हजुर
हेर्नुहोस्, देखिसके पछाडि कतिपय काण्डमा संसदीय समिति पनि बन्यो। हेर्नुहोस् है, कतिपय काण्डमा त उहाँहरूको सबैको मिलोमतो थियो, संसदीय समिति बनाउनै दिनु भएन। हेर्नुहोस्, यसो काङ्ग्रेसले एमाले हेर्छ झलल्ल देख्छ, वाइट बडी हेऱ्यो काङ्ग्रेसले एमाले हेर्दा एमाले एमाले देख्छ, एमाले काङ्ग्रेस हेऱ्यो झलक्क चाहिँ काङ्ग्रेसको अनुहार देख्छ। त्यस पछाडि उहाँले राष्ट्रिय सहमति गर्नुभयो, त्यो तपाईँको चाहिँ बल्ल बल्ल हेर्नुहोस् अति भइसके पछाडि पुरानालाई नयाँले हेरिसके पछाडि त्यहाँ संसदीय समिति बन्यो। अनि वाइट बडीको फाइल खुल्न नपर्ने, व्यक्ति किटान भएको छ फलाना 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 भनेर, अनि यही मात्रै समितिको चाहिँ फाइल खोल्न पर्ने किन, यो पनि प्रश्न हो नि एउटा। हेर्नुहोस्, खोल्नुहोस् केही छैन, मैले भनेको सबैको फाइल खोल्नुहोस् क्या, एउटा मात्रै होइन सबैको खोल्नुहोस्। समिति बनाएर फाइल बनाइसके पछाडि हेर्नुहोस्, प्रतिवेदन आइसके पछाडि सबैको प्रतिवेदन पारदर्शी हुनपर्छ। अब अहिले हुँदा हुँदा बालेन शाहले भनेको 10,000 करोडको कुरा, 50,000 करोडको कुरा जो उनले चाहिँ स्ट्याटस मार्फतै भने, गिरिबन्धुको सन्दर्भमा अहिले कसैले गी पनि भन्दैन। हेर्नुहोस्, बाल मन्दिरको बा पनि उच्चारण गर्दैन। हेर्नुहोस्, बा मन्दिरको बा उच्चारण गर्नुभन्दा बरु आफ्नो बा भन्छ, फलानु बा फलानु बा फलानु बा भन्छ। बाँसबारीको बा पनि उच्चारण गर्दैन, बालुवाटारको बा पनि उच्चारण गर्दैन, बाल मन्दिरको बा पनि उच्चारण नगर्ने, बालुवाटारको बा पनि उच्चारण नगर्ने, बाँसबारीको बा पनि उच्चारण नगर्ने, तर केपी बा देउ बा नानीको बा चाहिँ भनिरहने। हेर्नुहोस्, हो यस्ता लम्पटहरूले चाहिँ यो चाहिँ तपाईँको चाहिँ देशमा सुशासन र समृद्धिको लागि बाधकको रूपमा चाहिँ आफूलाई स्थापित गरिरहेछन्।
हजुर
हेर्नुहोस्, अब अहिले कतिपयले त भन्न सकेका छैनन्, तर अधिकांश चाहिँ अब बिस्तार बिस्तार खुलेर आउने चाहिँ तयारी गर्दैछन्। किन भन्दा यो त अति भयो। हेर्नुहोस्, कोही तपाईँको मुख खाली नै छैन, घिचेको घिचै। हेर्नुहोस्, देशको चाहिँ तपाईँको चाहिँ ढुकुटी कङ्गाल रित्तिसक्यो। हेर्नुहोस्, कर्मचारी चाहिँ तपाईँको पाल्नको निमित्त एडिबी र वर्ल्ड ब्याङ्कबाट ऋण लिन पर्ने, केन्द्रको नेता र मन्त्री प्रधानमन्त्री राष्ट्रपति पाल्नको निमित्त विदेशबाट रेमिटेन्स पठाउन पर्ने, अनि प्रदेश र चाहिँ तपाईँको चाहिँ स्थानीय तहको चाहिँ कर्मचारी चाहिँ तपाईँको चाहिँ त्यहाँका जनप्रतिनिधि पाल्नको निमित्त तपाईँ र मैले 48वटा शीर्षकमा कर तिर्न पर्ने। अनि उहाँहरूलाई त मालामालै छ नि, मालामाल छैन, माथिल्लो तह तह छ क्या, कर्मचारी कसले पालिदिने भन्दा एडिबी र वर्ल्ड ब्याङ्क। केन्द्रका मन्त्री र सांसद कसले पालिदिने? रेमिटेन्स 22 खरब।
तर ऋण लिँदैन भन्नुभएको छ त प्रधानमन्त्रीज्यूले त। अब हामी बिआरआई आयो, ठ्याक्कै तपाईँले प्रसङ्ग निकाल्नुभयो, अरू विषयमा पनि हामी जाउँला। अब कुनै पनि ऋण लिँदैन, अब बिआरआईको नाममा पनि हामी ऋण लिँदैनौँ भनेर त प्रधानमन्त्रीज्यूले अस्ति नारायणटीबाट भन्नुभएको छ।
होइन, तपाईँले आज समाचार हेर्नुभयो भने चाहिँ फेरि
किन हेरेको छु, उहाँले प्रधानमन्त्रीज्यूले भन्नुभएको छ ऋण लिनु हुँदैन, हामी ऋण लिँदैनौँ भन्नुभएको छ उहाँले। आज पूर्व चाहिँ राष्ट्र मन्त्रीहरूसँग छलफल भएको थियो, पूर्व प्रधानमन्त्रीसँग उहाँको छलफल भएको थियो,
होइन, दुई तिनवटा कुरा आएको छ त्यहाँ। पूर्व प्रधानमन्त्री पूर्व परराष्ट्र मन्त्रीहरूसँग प्रधानमन्त्रीले आज चीन भ्रमणको पूर्व सन्ध्यामा छलफल गर्नुभएको छ।
छलफल गर्नु
अब पहिलो कुरो त पूर्व प्रधानमन्त्री जसलाई अर्थतन्त्रको सन्दर्भमा राम्रो ज्ञान छ, व्यक्ति चाहिँ पार्टी हिसाबले जो जो भए पनि त्यहाँ बाबुराम भट्टराई आफै पनि अनुपस्थित भए। हेर्नुहोस्, अब सत्ता चाहिँ घटक काङ्ग्रेसको सभापति पनि त्यो मिटिङलाई लत्याएर जनकपुरतिर हानिनु भएको छ। हेर्नुहोस्, यो चाहिँ तपाईँको चान्चुने कुरा छैन, किन उनले लत्याउनु भयो त्यो मिटिङलाई भन्ने कुरा एउटा। अर्को पक्ष त्यहाँ ब्रिफिङ गर्दाखेरि प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दा बिआरआई आज भएको होइन, पहिले भइसकेको कुराहरू हो। त्यस कारणले गर्दाखेरि यसलाई अब कार्यान्वयन गर्नको निमित्त चाहिँ कसैले पनि आनाकानी गर्नु हुँदैन। कार्यान्वयन गर्ने विषयमा चाहिँ अब चाहिँ स्याल चाहिँ हुयाँ गरेर कुनै पनि अर्थ छैन भन्ने किसिमको उहाँको त्यहाँ लय आएको छ।
हजुर
त्यहाँबाट निस्किने बित्तिकै पूर्व प्रधानमन्त्री झलनाथ खनालले के भन्नुभएको छ भन्दा चीनबाट ऋण लिन हुँदैन भन्ने कुरा चाहिँ तपाईँको यो के हो,
हो, व्यवहारिक हुँदैन यो हुँदै भन्नुभएको छ उहाँले।
व्यवहारिक हुँदैन भन्नुभएको छ। त्यस कारण उनले के, उनको आशय के देखिन्छ भन्दा चीनबाट जति सकिन्छ ऋण ल्याउँ, आफू सक्षम हुँ भन्ने छैन क्या, कसरी हुन्छ ऋण लिएर चाहिँ तपाईँको चाहिँ जनतालाई ऋणको भारी बोकौँ, हामीलाई त कमिसन भए भइहाल्यो नि भन्ने छ। अब माधव नेपालको भर्डिक्ट चाहिँ तपाईँको चाहिँ पनि त्यहाँ आएको छ, हामी बिआरआईमै जानुपर्छ भन्ने कुरा पनि त्यहाँ आएको छ।
हो,
हेर्नुहोस्, बिआरआई हिजोदेखि सुरु आएको हो, त्यस कारणले गर्दा हामी बिआरआईमा जाँदाखेरि ठिक हुन्छ। अब बाँकी कुरा प्रधानमन्त्रीलाई सोध्नुहोस्
हित विपरीत छैन, सँगै लाभ लिनुपर्छ नि भन्नुभएको छ माधव नेपालले चाहिँ।
हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दा अब मैले भन्ने यति हो, बाँकी कुरा प्रधानमन्त्रीलाई सोध्नुहोस् भनिसके पछाडि अब तपाईँले यहाँ दुई तिनवटा कुरा बुझ्नुपर्छ।
हजुर
नम्बर 1, आजकै बैठकलाई प्राथमिकता नदिएर शेरबहादुर देउवा तराई जानु, माधव नेपाल जस्तो हेर्नुहोस् है, उनलाई चाहिँ तपाईँको चाहिँ भारतको प्याटेन्ट मान्छे भनेर बुझिन्थ्यो, उनले समेत प्रधानमन्त्रीज्यूलाई बिआरआई गर्दा हुन्छ भनेर उक्साइदिनु।
हजुर
हेर्नुहोस् है, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसभित्रका नेताहरूले पनि बिआरआईको सन्दर्भदेखि लिएर चाहिँ सत्ताको घटक दलहरू बीच नै अब चिसोपनाको सुरुवात भइसक्यो भनेर बोल्दै हिँड्नु।
हजुर।
यसले के देखिन्छ भन्दा अब यो सरकार चीनबाट फर्केर आउने बित्तिकै मेड इन चाइना आज छ भोलि छैन भने जस्तो सरकार पनि आज छ भोलि छैनको परिस्थितिमा पुग्छ कि भन्ने आशंका गर्ने ठाउँहरू छ।
त काङ्ग्रेसका सभापति जनकपुर पुगे पनि उहाँले बिआरआईको विषयमा भन्नुभएको छ सुनाइज्यू, बिआरआईमा ऋण होइन अनुदान लिने हो भनेर त उहाँले जनकपुर गएर भन्नुभएको छ।
हो, त्यही कुरा नमिलेर त उहाँ जानुभएको नि। हेर्नुहोस्, आज जबरजस्ती शेरबहादुर देउवालाई त्यहाँ सबैले चाहिँ घेरेर बिआरआई जसरी पनि लिनुपर्छ भन्ने ठाउँमा पुर्याउनुको निमित्त यो ग्रान्ड डिजाइन अन्तर्गतको बैठक थियो। हेर्नुहोस् है, आज झलनाथ खनाल, माधव नेपाल होइन चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली सबै मिलेर घेरेर हेर्नुहोस् सहमतिमा ल्याउनको निमित्त देउवालाई बिआरआईको सहमतिमा ल्याउनको निमित्त आजको बैठक हो। हेर्नुहोस्, होइन भने त उहाँहरू एक्ला एक्लै त धेरै बैठक गर्नुभएको छ त। नेपाली काङ्ग्रेसका टसको मस छ। त्यस पछाडि नेपाली काङ्ग्रेस टसको मस भएर कुनै पनि हालतमा बिआरआई लिइँदैन, बिआरए भयो भने लिइन्छ भनेको बेल्ट एन्ड रोड एडको रूपमा आउन पर्यो क्या, सहयोगको रूपमा आउनु पर्यो, अनुदानको रूपमा आउनु पर्यो।
बीआरआई भयो भने कुनै हालतमा लिन सकिँदैन। हेर्नुहोस्, त्यो कुरा नेपाली काङ्ग्रेसको अडान छ। र मैले बुझेको पनि तीन चारवटा कुराहरूले गर्दाखेरि यो बीआरआई चाहिँ शङ्कास्पद छ, त्यो भएर हामीले लिन हुँदैन अहिले। कमसेकम यसले डकुमेन्ट सार्वजनिक गर्नु पर्यो, त्यो चाहिँ राम्रो बहस हुन पर्यो बौद्धिक क्षेत्रमा, होइन? बहस भइसके पछाडि कुन कुन बुँदामा के के कुराहरू सच्याउनु पर्ने छ त्यो सच्याउन पर्यो, अथवा दुई पक्ष बसेर चाहिँ परिमार्जन गर्नुपर्ने कुराहरू, भाषा मिलाउनु पर्ने कुराहरू त्यो मिलाउन पर्यो। अनि मात्रै यो बीआरआईलाई चाहिँ एडमा रूपान्तरण गर्ने हो भने, लोनमा होइन एडमा रूपान्तरण गर्ने हो भने लिन सकिन्छ भन्ने पोइन्टमा पुग्न सकिन्छ। तर अब यहाँ त न चाहिँ तपाईँको डकुमेन्ट देखाएको छ कसैले, यो त अँध्यारोमा झट्टी हाने जस्तो भएन, हेर्नु त। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले देशलाई नै भर्खामा बनाउने, यो त भुमरी हो, त्यो समुद्रमा पर्ने भुमरी जस्तो, त्यो भुमरीमा परिसकेपछि के हुन्छ, मान्छे उम्किन गाह्रो हुन्छ। श्रीलङ्काको परिस्थिति के भयो आज, साउथ अफ्रिकन मुलुकहरू के भइरहेछ आज, जुन जुन मुलुकमा बहुमूल्य चाहिँ धातुहरू छ त्यो त मुलुकको कसले खाइरहेछ अहिले बीआरआई प्रोजेक्ट अन्तर्गत। श्रीलङ्काको दुईवटा बन्दरगाह कसले खायो, बीआरआईले खाइदियो। हेर्नुहोस्, हाम्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसले खाने भयो, बीआरआईले खाने भयो। चिनिया राजदूतले हिजो मात्रै भन्नुभयो, तपाईँले सुन्नुभयो नि, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेटघाट गर्दाखेरि चिनिया राजदूतले के भन्नुभयो भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लोनै हो, बीआरआई अन्तर्गत हामी दिन सक्दैनौँ भन्थ्यो, के अरे अनुदान अन्तर्गत सक्दैनौँ भन्थ्यो।
हो, उहाँसँग भेट।
हेर्नुहोस्, यसलाई सब्सिडीमा बदल गर्न सक्दैन भन्थ्यो, लोनै हो त्यो भन्थ्यो। ल हेर्नुहोस्, अनि तपाईँ फेरि जब कि उसले यो पासोमा पार्न थाल्दैछ भनिसकेपछि तपाईँ घाँटी लडिदिने, उसले त तपाईँलाई ह्याङ्गिङ गर्दैछ, झुन्ड्याउँदैछ, झुन्ड्याउँदैछ भने थाहा भए यस्तो फुत्किने हो कि लहर घाँटी दिने हो।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ आत्मघाती हुन्छ, यसमा कुनै पनि चाहिँ तपाईँको चाहिँ विश्वास गर्न सकिँदैन। त्यस कारणले गर्दा एमसिसी जसरी आयो त्यसमा त त्यत्रो बहस भयो, हामीले विरोध गऱ्यौँ, तैपनि यिनीहरूले पास गरे। आज त्यसले के चाहिँ तपाईँको चाहिँ परिणाम ल्याइरहेको छ त्यो आम जनताले बुझिरहेको छ। अब यो त झन् डकुमेन्टै नहेरिकन साइन गर्ने भनिसके पछाडि, डकुमेन्टै नहेरिकन कार्यान्वयनको फेजमा जाने भनिसके पछाडि अब यसले अब कस्तो बौद्धिक दरिद्रहरू हो। हेर्नुहोस्, मलाई त के लाग्छ यो पछिल्लो समयमा भन्दा यो देश बिगार्ने अर्को एउटा तत्त्व भनेको यो बौद्धिक चाहिँ त हरामहरू पनि हो क्या। हेर्नुहोस्, बौद्धिक दरिद्र भएकाहरू अब डकुमेन्टै नपढिकन बीआरआई पास गर्नुपर्छ भनेर बोलिदिन्छन्। हेर्नुहोस्, प्राडा जस्तो मान्छेहरू, हेर्नुहोस्, डकुमेन्टै नपढिकन क्या, डकुमेन्टै देख्न नपाइकन। हेर्नुहोस्, भोलि चाहिँ अब त्यो देशको चाहिँ तपाईँ भिजिटिङ प्रोफेसर चाहिँ तपाईँको बनाउला अथवा चाहिँ तपाईँको चाहिँ अलि राम्रो ठाउँमा चाहिँ तपाईँको चाहिँ जान पाइएला भन्ने आशले होइन, त्यहाँबाट चाहिँ तपाईँको घुराप्प चाहिँ तपाईँको चाहिँ पैसा ल्याउन पाउला अनि आफ्नो चाहिँ तपाईँको युनिभर्सिटी बनाउने हो कि के के बनाउने हो बनाउला भन्ने आशले मान्छे चाहिँ अहिले अन्धभक्त भएर क्या, पढे लेखेको मान्छेले त कमसेकम डकुमेन्ट पढ्न पाउनु पऱ्यो त भन्नु पऱ्यो नि, त्यो भन्ने पनि आँट गर्दैन।
हजुर
त्यस कारणले गर्दा यो बीआरआईको सन्दर्भमा यति नै हो कि यो डेप ट्र्याप हो, यो कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। चिनिया राजदूतले नेताको घर घरमा पार्टी कार्यालयमा गएर नेतालाई दबाब दिएर जुन पछिल्लो समय परिस्थिति सिर्जना गर्न खोज्दैछ कि बीआरआई जसरी पनि तपाईँहरू बीआरआईमा जानुपर्छ भनेर, यो खेदजनक छ, खेदजनक छ। भोलि यसरी दबाब सिर्जना गर्दै जाने हो भने चिनसँगको हाम्रो सम्बन्धमा चाहिँ तपाईँको दरार आउनु पनि सक्छ।
हजुर
योभन्दा अघिल्लो सरकार जति बेला केपी शर्मा ओली थिए, हाउयान्सी चाहिँ राजदूत हुनुहुन्थ्यो, कोरोनाको बेला समेत उनले हरेक नेताको किचनमा पेन्सिल हिल लाउँदै कटक टक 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 गरेर घुमेर म गठबन्धन जोगाइदिन्छु भन्ने हिसाबले चाहिँ तपाईँको सरकार जोगाइदिन्छु, फलानु गर्नु पर्यो फलानु गर्नु पर्यो भनेर हिँडे होइन। राजदूतलाई बेडसम्म पुर्याउने हो, राजदूतलाई किचनसम्म पुर्याउने हो, एउटा राजदूतले थर्काउँदा थरर काम्ने हो। देश सम्झिनु पर्दैन, जनता सम्झिनु पर्दैन। कृष्णनारायण शाहले त्यसै चाहिँ तपाईँको आर्जेको मुलुक हो यो, यो नाफामा आएको मुलुक हो, यो त सङ्घर्ष गरेर आएको मुलुक हो नि।
हजुर।
कसरी उपहार दिएको, बक्सिस दिएको, यो देश बक्सिस दिएको जस्तो गरेर फेरि बक्सिस दिन खोजिँदैछ। त्यही यो बक्सिस आएको होइन, यो चाहिँ तपाईँको ठुलो सङ्घर्षले प्राप्त भएको, पिता पुर्खाहरूले चाहिँ तपाईँको चाहिँ बलिदान गरेर प्राप्त भएको मुलुक हो। यसरी बीआरआईको नाममा चाहिँ बक्सिस दिएर कसैलाई सुम्पिन सकिँदैन।
प्रधानमन्त्रीज्यूले त बीआरआईको नाममा हामी ऋण लिँदैनौँ, ऋण लिनु हुँदैन भनेर फेरि जवाफ दिइरहनु भएको छ त।
होइन, उहाँले चाहिँ मैले नेताहरूको होइन, उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे भन्नुहुन्न त्यो चाहिँ गरेर आउनुहुन्छ उहाँले।
त्यो उहाँको जवाफलाई, उहाँको भनाइलाई कसरी बुझ्ने त्यसो भए?
हेर्नुहोस्,
त्यसो भए बिआरआईमा सम्झौता हुन्छ?
उहाँ सम्झौता त भइसक्यो 2017-18मै होइन, यो सम्झौता भइसकेको कुरा हो। तर यो कार्यान्वयन इम्प्लिमेन्टेसन फेज हो क्या यो चाहिँ। हेर्नु हो, मलाई जहाँसम्म लाग्छ उहाँलाई यति ठुलो दबाब आइसक्यो कि अब उहाँ देशभन्दा ठुलो सत्ता भन्नेमा पुगिसक्नु भयो।
कार्यान्वयनमा जानको लागि उहाँले हस्ताक्षर गर्ने सम्भावना छ?
हेर्नुहोस्, अब बालुवाटारबाट बालकोट जान पर्यो भने बालकोटबाट फेरि बालुवाटार जाने अब मेरो बाटो बन्द भइसक्यो। त्यस कारणले गर्दा जसरी हुन्छ, जसलाई रिझाएर हुन्छ, जे जे दिएर हुन्छ, हेर्नुहोस् सत्ता मेरो टिकाइदिनु पर्यो, कसलाई के चाहिन्छ दिन तयार छु भन्ने आएको बात छैन भन्ने चाहिँ परिस्थितिमा प्रधानमन्त्रीजी हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर जनताले खबरदारी गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले त्यो काम गर्नुभयो भने इतिहासमा उहाँको चाहिँ तपाईँको चाहिँ नाम सुन्ने बित्तिकै जनताले घृणा हेर्नुहोस् र त्यो किसिमको द्वेष पैदा हुने परिस्थिति हुन्छ। त्यस कारणले कमसेकम मान्छे हामीले पृथ्वीनारायण शाहलाई देखायो र देखायो होइन नि, हामीले महेन्द्रलाई देखायो, हामीले देखायो होइन नि, तर उहाँहरूको कामले हो नि हामीले सम्झेको।
हजुर
पृथ्वीनारायण शाहको कामले सम्झेको, महेन्द्रको कामले सम्झेको, कीर्तिनिधि विष्ट चाहिँ तपाईँको लगायतका चाहिँ नेताहरूको कतिपय सन्दर्भमा कामले सम्झेको हामीले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ गणेशमान सिंहको कामले सम्झेको हो, बिपीको केही कामले सम्झेको हो, महेशमान सिंहको कामले सम्झेको हो, मदन भण्डारीले काम गर्छन् कि भन्ने त्यो चाहिँ तपाईँको उनले रोड म्याप तयार गरेको कारणले सम्झिया हो नि हामीले। काम त मदन भण्डारीको त हामीले केही देख्न पाएकै होइन नि, उनले देख्ने काम दिने ठाउँमा पुग्दै पुगेन नि उनी, तर केही गर्छन् कि भन्ने हुटुटी थियो नि, त्यही हामीले चाहिँ नाम लिएको। तर अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ उहाँको जुन किसिमको चाहिँ 72-73 सालतिरको एउटा लिगेसी थियो त्यसलाई चाहिँ लत्याएर सत्ता विश्वमा जानुभयो भन्ने चाहिँ आज आम जनताको बुझाइ छ। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ अब उहाँलाई हुन त यो फलामको चिउरा हुन्छ, हेर्नुहोस् फलामको चिउरा हुन्छ, उहाँले चाहिँ चपाउने कि चाहिँ तपाईँको चाहिँ अब दाँत कतिको चाहिँ उहाँको चाहिँ सक्षम छ, हेर्नुहोस् कसरी चाहिँ पचाउन सक्नुहुन्छ त्यो छ। र मलाई जहाँसम्म लाग्छ उहाँले अब चाहिँ गुमराहमा राखेर हेर्नुहोस् त्यो एसपिपी जस्तो होइन परराष्ट्र मन्त्री पठाएर माइक पोम्पियोसम्म बसेर सम्झौता गरेर चाहिँ जनतालाई छली भनेर आए पछि जनताले सबै थाहा पाइहाले। त्यसरी चाहिँ यो गर्नुभयो भने चाहिँ उहाँकै निम्ति त्यो ब्याकफायर हुन्छ। जुन दिन त्यो कुरा जनताले थाहा पाउँछ त्यही दिन उहाँलाई बालुवाटारबाट बिदाई गरेर बालकोट पठाउँछन्।
हजुर। अब जाउँ, अस्ति जुन मङ्सिर 7 गते नेकपा एमालेको जनजागरण सभा भयो, कार्यक्रममा प्रधानमन्त्रीज्यूले धेरै कुरा भन्नुभएको छ, त्यसमा म केही प्रश्नहरू गर्नेछु। त्योभन्दा अगाडि चाहिँ कार्यक्रम सम्पन्न भइसकेपछि त्यहाँको फोहोर नउठाएको भन्दै महानगरले फोहोर भएको, प्रदूषण भएको भन्दै फोहोर मैला व्यवस्थापन ऐन अनुसार नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमाना उहाँले तिराउने निर्णय गर्नुभयो। नेकपा एमाले त्यसपछि प्रतिक्रिया के दियो भने महेश बस्नेतले बालेन शाहले काठमाडौँ महानगरले 1 लाख रुपियाँ ऋण माग्यो हामीसँग भनेर भन्नुभयो। एमालेका महासचिव शङ्कर पोखरेलले बालेन शाह एमालेप्रति लक्षित छन् भन्ने कुरा पुष्टि भयो भनेर भन्नुभयो। खैर हिजो पत्र लिएर महानगरको टोली च्यासल नेकपा पार्टी कार्यालय एमालेको पार्टी कार्यालयमा पुग्यो, पत्र लिन एमाले मानेन। यसलाई यो घटनाक्रमलाई समग्रमा के भन्नुहुन्छ सेनाजी, यो के हो?
हो, तपाईँले अब यहीँबाट बुझ्नुहोस् कति राम्रो चाहिँ अहिले यो प्रश्न आयो होइन, यो अलिक पहिला आउनु पर्थ्यो कि पुराना दलहरू उनको फेभरमा भए पनि कसरी त्यसलाई देवत्वकरण गर्छन् र उनको फेभरमा नहुने परिस्थिति भयो भने त्यसलाई कसरी दानव बनाउँछन्, दानवत्वकरण गर्छन् भन्ने कुरा तपाईँको प्रश्नबाट आयो। हेर्नुहोस्, नेकपा एमालेलाई मात्रै काठमाडौँ महानगरपालिकाले जरिवाना लगाएको, योभन्दा अगाडि राप्रपालाई पनि लगाएको होइन, त्योभन्दा अगाडि अरू अरू दललाई पनि लगाएको होइन जरिवाना। शिक्षक सङ्गठनहरूको आन्दोलन हुँदा पनि महानगरपालिकाले विज्ञप्ति जारी गरेको होइन। तपाईँहरू शिक्षक भन्नुहुन्छ, चेतनशील चाहिँ प्राणी हो, हामीलाई शिक्षा दिएर चाहिँ यो ठाउँमा आउनुभयो, त्यति मात्र होइन, तिमीलाई मन्त्री कसले बनायो हामी जस्ता गुरुले, प्रधानमन्त्री कसले बनायो हामी जस्ता गुरुले भन्ने लास्टमा चाहिँ त्यही बोट बिरुवा भाँच्ने, त्यो मिल्छ, दुबो मार्न मिल्छ। हेर्नुहोस्, जहाँ खाए त्यहीँ फाल्न मिल्छ पानीको बोतल, बदाम चाहिँ जहाँ खाए त्यहीँ फाल्न मिल्छ, अनि रोडमा चाहिँ लम्बसार परेर सुतेर सुतेर अन्तर्वार्ता दिन मिल्छ गुरु जस्तो मान्छेले। अनि भन्ने बेला के भन्ने भन्दा तिमीलाई मन्त्री कसले बनायो हामी जस्ता गुरुले भन्ने हो। त्यति बेला पनि महानगरपालिकाले उहाँहरूलाई सबक सिकाएको थियो, हेर्नुहोस् अनुशासनमा बस्नुहोस् भनेर।
अब अहिले पनि त्यत्रो खुला मन छ। हेर्नुहोस्, राजाले चाहिँ दलका नेताहरूलाई आफ्नो कुरा राख्नुन् भनेर छोडिदिएको ठाउँ 1-1.5 लाख मान्छे त्यहाँ अट्छन् टाउको भनेर पनि। हेर्नुहोस्, त्यहाँ कार्यक्रम गर्दा के फरक पर्थ्यो? रेडिमेड मञ्च थियो, मञ्चलाई पैसा खर्च पनि हुन्थेन, हेर्नुहोस् होइन। अनि त्यहाँ नगरेर जहाँ भिडभाड छ त्यहीँ नै के कार्यक्रम गर्नु पर्यो कि दुर्गा प्रसाईले त्यो दिन चाहिँ तपाईँको कोटेश्वर हुँदै राजालाई चाहिँ तपाईँको चाहिँ नारायणभित्र छिराउँछ भनेर छेक्या पनि हुनसक्छ, अथवा आन्दोलनको मौका छोपेर राजा चाहिँ ह्वात्तै चाहिँ निर्मल निवासबाट सिधै नारायणतिर छिर्छन् कि भनेर त्यो पनि हुनसक्छ। होइन भने त्यहाँ नारायणटीको गेटै किन त्यो छेक्न पऱ्यो क्या?
हजुर।
हेर्नुहोस्, कि आफ्नो त्यहाँ व्यापारीहरू छन् र तिनको व्यापार व्यवसाय गराइदिनु पर्यो हो कि? हुन त उहाँहरूको व्यापारी पनि छ ती फेरि दरबारमार्गमा दुई चारवटा। त्यस कारणले गर्दा यो उहाँहरूले गलत गर्नुभएको थियो र उहाँहरूले कमसेकम कति भन्नु पर्थ्यो भन्दा कार्यक्रम करिब 3:30 बजे, 2:30-3 सकिएको थियो।
हजुर।
2:30-3 कार्यक्रम सकेर उद्घोषण गर्दै गर्दाखेरि उद्घोषकले के भन्नु पर्थ्यो भन्दा, साथीहरू तपाईँहरूको आफ्नो अगाडि अगाडि जे जे फोहोर छ तुरुन्त त्यहीँबाट उठाउनुहोस् है र एक ठाउँमा जम्मा गरिदिनुहोस् भनेको भए बढीमा एकजनाको भागमा 4वटा बदमको दाना चाहिँ बोक्रा पर्थ्यो होला, एउटा पानीको बोतल पर्थ्यो होला, दुईवटा झन्डा पर्थ्यो होला। त्यो त एक सेकेन्डमा सकिन्थ्यो नि, एक सेकेन्डमा सबैले आफ्नो अगाडि अगाडिको भन्यो भने अगाडिभन्दा पछाडि त फोहोरै हुँदैन, फोहोर भन्यो भने अगाडिबाट हो। हेर्नुहोस्, भनिसके पछाडि के हुन्थ्यो भन्दा त्यो एकैछिनमा चाहिँ सफा चट हुन्थ्यो। 4 बजेभित्रै 3:30 भित्रै दरबारमार्ग दरबार जस्तो हुन्थ्यो। तर उहाँहरूले त्यो गर्नु भएन। जब बालेनको पत्र आयो, हतार हतार गरेर 7:30 8 बजेतिर चाहिँ तपाईँको चाहिँ भिडियो लाइभ गर्दै मध्यरातमा चाहिँ उहाँले सफा गर्न थाल्नुभयो। हेर्नुहोस्, अनि महानगरपालिका जसले नयाँ के गर्छु भनेर आएको छ उनले पर्खेर बस्छ, भोलि सफा गर्ला पर्सि गर्ला भनेर पर्खेर बस्छ। उसलाई त त्यो कार्यक्रम सकिने बित्तिकै सफा चट दरबारमार्ग चाहिएको छ कि चाहिएको छैन? त्यस कारणले गर्दा बालेन शाहले जे गरे ठिक गरे। अब एमाले कस्तो अटेरी पार्टी भन्दा उसले पत्र त्यो बुझ्न पनि चाहेन, अस्वीकार गर्यो। हेर्नुहोस्, त्यो जरिवाना तिर्दिनँ भनेर त निर्णय नै गर्यो।
हो।
हेर्नुहोस्, तर उनकै पार्टीको नेताहरूले चाहिँ के भने भन्दा एकजना नेताले चाहिँ महानगरपालिकाले हामीसँग 1 लाख भिख मागे पनि भन्न भ्याए, अर्को चाहिँ हो।
हो, बालेन शाह एमालेप्रति लक्षित छन् भन्ने कुरा पुष्टि भयो भन्ने कुरा आयो।
अनि त्यस पछाडि महासचिवले बालेन शाह चाहिँ एमालेप्रति चाहिँ प्रतिशोध साधिरहेछन्, उनको चाहिँ हरेक काम कारबाही एमाले लक्षित छ भनेर महासचिव जस्तो व्यक्तिले भन्यो, त्यही पार्टीको त्यो कुरा भने।
बालेन शाहलाई एमाले फोबिया छ भन्ने कुरा पनि आयो।
भनिसके पछाडि अब यति गैर जिम्मा ढङ्गले सरकार फेरि हेर्नु त, स्थानीय तह 753वटा मध्ये एउटा स्थानीय तहको प्रमुखले केन्द्रीय सरकारलाई यसरी चाहिँ तपाईँको पाठ पढाउनु परेको छ भनिसके पछाडि तपाईँ हामीले के बुझ्ने? हेर्नुहोस्, उहाँहरूबाट हामीले के बुझ्ने भन्नुहोस् त? उहाँहरूको शैली त के थियो भन्दा पहिला पनि टायर बाल्ने, बालेका कुराहरू ती छोडेर हिँड्ने, विगत त्यही हो नि, ढुङ्गा हान्ने, दिनभरि हाने ढुङ्गा सडकमा छोडेर हिँड्ने। हेर्नुहोस्, र तपाईँहरूको रेलिङ भाँच्ने, भाँच्ने कुच्याउने छोडेर हिँड्ने। हेर्नुहोस्, उहाँहरूको त त्यही नै हो हिजो शैली। क्याम्पसमा गयो झ्यालको सिसा फुटाउने, सरकारी कार्यालय फुटाउने, सरकारी गाडी जलाउने, यो बाहेक उहाँहरूको चाहिँ त्यो राजनीतिमा आउने पृष्ठभूमि केही छ त? छैन। तर बालेन शाहको पृष्ठभूमि के छ भन्दा सफा गर्ने, बाटो क्लियर गर्ने, सफा गर्ने, व्यवस्थित गर्ने, त्यो छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू बिचमा चाहिँ यो तालमेल हुन नसके पछाडि उहाँहरूले के भन्नुभयो भन्दा हामी पत्र पनि बुझ्दैनौँ, महानगरपालिकाले असम्बन्धित ठाउँमा पत्र पठायो भन्नुभयो लास्टमा आएर। हेर्नु, अब उहाँहरूले महानगरपालिकाले एमालेको केन्द्रीय कार्यालयमा पत्र पठाएछ कि त्यो कार्यक्रम नेकपा एमालेको होइन भन्न पर्यो।
हो।
हेर्नुहोस्, होइन भने त सम्बन्धित भनेको त नेकपा एमालेको केन्द्रीय कार्यालय नै होला। त्यस पछाडि बालेन शाहले पनि प्रविधिको प्रयोग गरेर हुलाक मार्फत पठाइदिए, मेल मार्फत पठाइदिए पत्र। हेर्नुहोस्, अब नबुझेर सुख, हुलाक मार्फत गइसक्यो, अब त नबुझेर सुखै छैन। त्यस कारणले गर्दा तिम्रो जति पनि लिडी ढिपी गर्छौ, सत्ताको दम्ब तिमीहरूमा छ, हेर्नुहोस्, राज्य शक्तिको दुरुपयोग गर्छौ, तर एक दिन न एक दिन त्यस्तो एउटा साँच्चीकै नयाँ आउँछ, उसले तिमीहरूलाई कानुनी दायरामा त ल्याउँछ ल्याउँछ क्या, ल्याउँछ ल्याउँछ।
हजुर।
त्यति मात्रै होइन, अहिलेसम्म त हिँड्न पनि सक्छौ, रियाल चौँदै भए पनि चाहिँ तपाईँको चाहिँ यस्तो सहयात्रीलाई चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँ दुईपट्टि हातमा झुन्ड्याउँदै भए पनि हिँड्न नसके पनि व्हिल चेयरमै राखेर पनि जेलमा राख्ने एउटा मान्छे, सच्चा मान्छे चाहिँ आउँछ है तिमीहरूलाई।
किन भन्दा जनताले प्रष्ट बुझेका छन्, प्रष्ट तिमी कति भ्रष्टाचारी हो भन्ने कुरा।
हजुर,
26-26 खरब वैदेशिक ऋण कसरी भयो? 26 खरबको काम हुनु परेन? ल 26 खरबमा 6 खरबै तिमीहरूले खायो, 20 खरबको काम देख्नु न त के भयो काम? झ्याप्ले खोलामा पहिरोले पुरेर तिनवटा गाडी चाहिँ तपाईँको चाहिँ बेपत्ता, त्यस्ता चाहिँ होनार युवाहरू बेपत्ता हुन परेको छ। काठमाडौँबाट हात तन्काउँदा भेट्ने ठाउँमा 4 घन्टा गुहार गुहार बचाऊ बचाऊ भन्दा भन्दै गृहमन्त्री चाहिँ कसै कति छिटो श्रद्धाञ्जली लेख्न भ्याइसक्नुहुन्छ, अनि तिमीहरूबाट भिजिबिलिटी पुग्दैन।
भिजिबिलिटी पुगेन भन्नुभयो उहाँले।
अनि तिमीलाई चाहिँ सत्ता गठबन्धन बनाउन पर्यो भने मध्यरातमा भिजिबिलिटी पुग्ने, हेर्नुहोस् मध्यरातमा पनि कुद्ने भिजिबिलिटी पुगे होइन त्यो। अनि जनतालाई जोगाउन पर्दा चाहिँ भिजिबिलिटी नपुग्ने, तिम्रो सत्ता जोगाउन पर्दा चाहिँ भिजिबिलिटी पुग्ने। त्यसले गर्दा जनताले यो सब कुरा हिसाब किताब गरेका छन्। फेरि पनि म तपाईँलाई के भन्छु भन्दा, तपाईँले जुन हिसाबले पत्र पत्रिकामा प्रकाशित गरेको कुरालाई लिएर मलाई सोध्नुभयो, त्यो कुरामा चाहिँ अहिले पनि मेरो स्ट्यान्ड छ।
हजुर
हेर्नुहोस्, 37 साल जस्तो खम्बा भन्छ नि, खम्बा जस्तो भएर उभिन्छु म रवि लामिछानेको पक्षमा कि जुन दिन आधिकारिक निकायबाट उहाँले यस्तो यस्तो पनि गर्नुभएको रहेछ भनेर कुरा आउँदैन, आधिकारिक निकाय भनिरहेको छु म फेरि।
हजुर
त्यसले गर्दा यो 12 भाइको कुरा पत्याएर त्यो तपाईँको चाहिँ नेपाली जनता कसैले पनि रवि लामिछाने विषयमा धारणा बनाउँदैन।
हजुर। अब अन्त्यमा एउटा विषयमा तपाईँको धारणा लिन मन लाग्यो मलाई। अहिले जब दुर्गा प्रसाईको भिडियो प्रकरण आयो कम्बोडियाको विषयमा, त्यसपछि उहाँमाथि विभिन्न विषयमा अनुसन्धान गर्ने भन्दै उहाँलाई म्याद थपेर अनुसन्धानमै हुनुहुन्छ र माइक्रोसफ्टमा काम गर्ने अमेरिकाका टङ्क दाहालले एउटा भिडियो बनाइसकेपछि यो विषयमा अलिक चर्को बहस भएको छ। प्रधानमन्त्रीज्यूमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने विषय उठिराखेको छ होइन? र दुर्गा प्रसाईको विषयलाई लिएर टिका टिप्पणी समाजमा अथवा विभिन्न क्षेत्रका मानिसहरूले यस विषयमा अहिले बहस संवाद पनि भइरहेको छ। अब प्रधानमन्त्रीज्यूले अस्ति जानुहोस् कम्बोडिया जानुहोस् अनुसन्धान गर्नुहोस्, अमेरिकाको आधा ब्याङ्कको पैसा मेरै हो भन्दैमा हुने हो भन्ने हिसाबका ओठे जवाब पनि दिनुभएको छ क्यारे। के हुनु पर्ला यो विषयमा?
अब हेर्नुहोस्, यो विषय हामीले धेरै पटक पर्गल्यौँ, तर हामी यो टेक्निकल कुरा त्यति चाहिँ नजान्ने होइन, अभ्यस्त नभएको कारणले गर्दा सत्य यही हो असत्य यही हो हामीले भन्न सकेनौँ। तर अमेरिकाको माइक्रोसफ्टमा एउटा सफ्टवेयर इन्जिनियरको रूपमा 10 वर्षभन्दा बढी समयदेखि काम गरिसकेका एकजना होनार नेपाली युवा, जसले अरू पनि काण्ड नेपालमा भएका काण्डहरूको भिडियो बनाउँदाखेरि करिब करिब 100% जनताले चाहिँ त्यो कुरालाई चाहिँ विश्वास गरेका छन्। त्यसरी विश्वास योग्य ढङ्गले उनले प्रसारण गरिरहेछन्। उनी दायाँ पनि ढल्किँदैनन्, बायाँ पनि ढल्किँदैनन्, सत्ता पनि भन्दैनन्, प्रतिपक्ष पनि भन्दैनन्, बुढा पनि भन्दैनन्, युवा पनि भन्दैनन् क्या। उनी बिचमा बसेर चाहिँ यो बहस गर्छन् र भिडियोहरू निकाल्छन्। त्यो निकालिरहँदाखेरि जुन विषय अघिल्लो दिन मैले भनेको थिएँ कि तपाईँसँग अन्तर्वार्तामा प्रश्न उठ्यो, प्रश्न उठिसके पछाडि छानबिन समिति गठन हुन पर्छ। उप प्रधानमन्त्री हो नि रवि लामिछाने पनि, उप प्रधानमन्त्रीको सन्दर्भमा छानबिन समिति गठन हुने, प्रधानमन्त्रीको सम्बन्धमा नहुने, जवाफ दिँदैमा चाहिँ उनी चोकिन पाइन्छ। यदि उनले गरेको होइन भने त्यो प्रधानमन्त्रीज्यूकै निमित्त फाइदाको विषय भयो। 84मा त उहाँलाई प्लस पोइन्ट हुन्छ, हेर्नुहोस् त्यसले। तर त्यही भिडियोमा नि टङ्क दाहालले के भनेका छन् भन्दा, यदि यो विषय राम्ररी बाहिर आएन भने त यही चुनावी एजेन्डा बन्छ र एमालेको निमित्त यो ब्याकफायर हुन्छ, त्यही भन्नुभएको छ उहाँले भिडियोमा।
हो, अन्तिममा उहाँले भन्नुभएको छ।
भनिसके पछाडि त अनि के के देखियो भन्दा, उहाँ 2019मा जम्बो टोलीसहित कम्बोडिया गएको कुराहरू पनि उहाँले त्यो भिडियोमा भन्नुभएको छ। अनि त्यही गएको समयमा पारेर चाहिँ यसका चाहिँ सेयर होल्डरका कुराहरू पनि त्यतिखेर आएको छ, इन्भेस्टमेन्ट कम्पनीहरूले किनेका कुराहरू पनि छ। हालाकि सम्माननीय प्रधानमन्त्रीज्यूको नाम छैन त्यहाँ, त्यो सत्य कुरा हो। फेरि के पनि हुँदो रहेछ अर्को कुरा भन्दा, यस्ता ठुला ठुला व्यक्तिहरूको सन्दर्भमा चाहिँ नाम नराखिकन पनि सेयर चाहिँ कसैको नाममा राखिदिएर पनि त्यो बिक्री वितरण हुँदो रहेछ। त्यो पनि टङ्क दाहालकै भिडियोबाट थाहा पायौँ हामीले। अनि अर्को कुरा चाहिँ अझै रहस्यमय कुरा के भयो भन्दा, अब अहिले नै कम्बोडियामा एक्जिएटाको चाहिँ इन्भेस्टरको मिटिङ हुनु, यति बेला नै यो तहको नेताहरू कम्बोडिया जानु, अनि माओवादीको नेताहरू अग्नि सापकोटा र अर्को गएनछन् है, फेरि उहाँहरूले रिजेक्ट गरेछन् उहाँहरूले।
हो हो, माओवादीको नेता जानु।
माओवादीको नेताहरू नजानु, अरू नेता चाहिँ वारवार्ती जानु।
हामीलाई त सुरुमा पनि मिसइन्फर्मेसन भयो, माओवादीको अग्नि सापकोटा पनि गए भनेर, तर उनीहरू गएर रहन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो किन हो, कतै बाघ कराउनु बाख्रा हराउनु यो चाहिँ मिलेको त होइन, यो संयोग मात्र त चाहिँ भन्न नसकिएला नि, के हो भनेर प्रश्न उठाएको हो यो विषयमा। त्यस कारणले गर्दा यो विषयमा सत्य तथ्य छानबिन हुनपर्छ, नम्बर 1। नम्बर 2, कुनै पनि सांसदले यो विषयमा कुरा उठाएका थिएनन्, तर हजारौँ चाहिँ तपाईँको चाहिँ ज्ञानबहादुर शाहीसँग मेरो हजारौँ चाहिँ असहमतिहरू छ, तर यो विषयमा उनले हिजो जुन हिसाबले चाहिँ तपाईँको कुरा आवाज उठाए, ढिलै भए पनि कि कम्बोडियाको सन्दर्भमा यो टेलिकमको सन्दर्भमा चाहिँ अनुसन्धान हुनैपर्छ, संसदीय समिति बनाउनै पर्छ भनेर त्यो सन्दर्भमा चाहिँ मैले ज्ञानबहादुर शाहीलाई सल्युट गर्छु। हेर्नुहोस्, माननीय ज्ञानबहादुर शाहीले चाहिँ यो कुरा कमसेकम बोल्ने हिम्मत गर्नुभयो। हेर्नुहोस्, जोसुकै व्यक्ति होस् न, राष्ट्रपतिकै कुरा आए पनि त समिति गठन हुनु पर्यो। हेर्नुहोस्, संसारका मुलुकहरूमा राष्ट्रपति कार्यकाल सकेपछि जेल गएको छ, प्रधानमन्त्री जेल गएको छ, गएको छैन? मन्त्रीहरू फाँसीमा लड्काइएको छ, लड्काएको छैन? हाम्रो देशमा त कानुन छैन र पो त्यो लड्काउने त। हेर्नुहोस्, जेल जाने त कानुन छ नि। त्यस कारणले गर्दाखेरि सत्य तथ्य छानबिन हुनपर्छ। फेरि मैले यो भनिरहँदाखेरि म अनुसन्धान गर्ने निकाय पनि होइन, म त्यो चाहिँ तपाईँको चाहिँ कम्बोडियाको एकजिएटासँग सम्बन्धित व्यक्ति अथवा उनीहरूको सन्निसर्पणमा रहेको मान्छे पनि होइन, तर एउटा सचेत नागरिकको हिसाबले मैले के भन्न चाहिँ पाउँछु भन्दा जुनसुकै विषय र जुनसुकै व्यक्तिको विषयमा पनि यदि प्रश्न उठ्यो भने छानबिन चाहिँ हुनपर्छ। प्रथम दृष्टिमै यो चाहिँ फेक हो भनेर 24 घन्टाभित्र फेक भन्न सक्ने त्यस्तो संयन्त्र नेपालमा छ होला र मेरो प्रश्न है यो चाहिँ।
हस् सेढाईज्यू, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।